बहुमत पायो भन्दैमा बहुमत दिने जनता भरिमा आऊ जनता उर्लेर आऊ, उर्लेर आऊ। जनतामुखी चिकित्सा ऐन पारित गर।
माग त पुरा गर्ने परै जाओस्, उहाँहरूले अझ के गरिदिनु भयो त, चिकित्सा ऐन चाहिँ पारित गर्यौँ हामीले उहाँले भनेअनुसार भनेर चाहिँ डङडङ डङडङ गरेर एकदम दादागिरी शैलीमा चाहिँ त्यसरी प्रस्तुत गर्नुभयो र पारित पनि गर्नुभयो। तर त्यो पारित गरेको चिकित्सा ऐनमा चाहिँ दुई तिनवटा यस्ता बुँदा छन् जसले चाहिँ माफियालाई पोस्छ र त्यो माफियालाई पोस्ने बुँदा हटाएर जनतामुखी चिकित्सा ऐन नबनिन्जेलसम्म सरले अनसन छोड्दिनँ भनेर भनिदिनु भयो हिजो। त्यही भएर हामी चाहिँ सरको सपोर्टमा सधैँ लागिरहेका छौँ आवश्यक चिकित्सकहरू र थप चिकित्सकहरू पनि यसमा आउने क्रम जारी छ र यसले चाहिँ ठुलो रूप लिएला जस्तो छ। हामीले शान्तिपूर्वक भेला भएर यस्तै नाराबाजी नै गर्ने हो, हामीले योभन्दा बढी तोडफोड यताउतातिर लाग्दैनौँ। तर उहाँहरूबाट अब अर्को पक्ष एउटा छ जसले चाहिँ यो आन्दोलनलाई बिथोल्न खोजिरहेछ, त्यसबाट चाहिँ हामीलाई कुनै बिथोल्ने प्रयास भयो भने चाहिँ हामी प्रतिकारमा पनि लाग्न सक्छौँ। हामीले अत्यावश्यक सेवा छोडेका छैनौँ आवश्यक चिकित्सकहरूले। अब एनएमएले केही नयाँ थप कार्यक्रम ल्यायो भने त्यो पनि आउन सक्छ। जो आवश्यक चिकित्सकहरू छ, जो चाहिँ उसमा यो हाम्रो चाहिँ इमर्जेन्सी सेवामा हुनुहुन्न, उहाँहरूले चाहिँ यो ठाउँमा आएर चाहिँ एउटा अनसनको लागि हामीले यहाँ कार्यक्रम तय गरेका छौँ भोलिदेखि।